नागढुङ्गा सुरुङ मार्ग नजिक लेदोसहितको पहिरो पन्छाएसँगै त्रिभुवन राजमार्गमा 12 घण्टापछि सवारी आवागमन सामान्य बनेको छ। बिहान 9 बजेदेखि राजमार्गमा सवारी साधनहरू सामान्य ढङ्गले चलिरहेको प्रहरी प्रभाग नागढुङ्गाका इन्सपेक्टर हेम थपलियाले जानकारी दिए। बिहान 3 बजे पहिरो पन्छाइसकेपछि सडक दुईतर्फी नै सञ्चालनमा आए पनि लामो जाम खुल्न भने समय लागेको थियो। बिहान 7 बजेदेखि मात्रै जाम खुलेर सवारी आवागमन सामान्य भएको जानकारी दिए। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित खत्रीपौवा स्थित सुरुङ मार्ग नजिकै सोमबार साँझ 6 बजे लेदोसहितको ठूलो पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। धेरै बेरसम्म पहिरो खसिरहेकाले एकतर्फी सञ्चालन गर्दा नै राति 11 बजेको थियो। त्यसपछि दुईवटा स्काइभेटर र टिप्पर प्रयोग गरी पहिरो पन्छाइएको थियो। मुख्य नाका जोड्ने सडक पहिरोले अवरुद्ध हुँदा धादिङतर्फ सिक्रे खोलासम्म र काठमाडौँतर्फ बाँडभन्ज्याङको महाशक्तिसम्म पुगेको थियो। दुवैतर्फ गरी जाम करिब 7 किलोमिटर पुगेको थियो। त्यसकारण पहिरो पन्छाइसकेपछि पनि सवारी आवागमन सामान्य हुन 4 घण्टाभन्दा बढी लागेको इन्सपेक्टर थपलियाले बताए। यसरी साँझ 6 बजेदेखि अवरुद्ध भएको सडकको जाम हट्न 12 घण्टाभन्दा बढी समय लागेको छ। जाम हटिसकेपछि बिहान सडकमा गाडी बिग्रेर केही बेर फेरि जाम भएको थियो। अहिले त्यहाँको अवरोध पनि हटाएर बाटो सामान्य ढङ्गले सञ्चालनमा आएको छ, इन्सपेक्टर थपलियाले भने।